लक्ष्य प्राप्तिमा आउने बाधाहरू, बुद्ध के भन्नुहुन्छ? Obstacle to achieving goals, Buddha story. धेरै समय पहिलेको कुरा हो, महात्मा बुद्ध एक गाउँ हुँदै यात्रा गरिरहेका थिए। त्यो गाउँमा एउटा पोखरी थियो। महात्मा बुद्ध र उनका सबै शिष्यहरू पोखरीको छेउमा रोकिए। त्यही समयमा एउटा केटा आफ्नो आमासँग पानी भर्न आइपुग्यो। त्यो केटाले महात्मा बुद्धलाई देख्यो। उसले महात्मा बुद्धका बारेमा पहिलेदेखि नै सुनेको थियो। उसलाई महात्मा बुद्ध धेरै ज्ञानी भएको थाहा थियो र उनी सबैका प्रश्नहरूको उत्तर दिन्छन् र सबै समस्याहरूको समाधान पनि बताउँछन् भन्ने पनि सुनेको थियो। त्यो केटा बुद्ध कहाँ गयो र भन्यो, म ठुलो काम गर्न चाहन्छु, तर जब म केही प्रयास गर्छु म त्यो कार्य पुरा गर्न सक्दिनँ। म बुझ्न सक्दिनँ कि म कहाँ गल्ती गरिरहेको छु। त्यसैले म तपाईँलाई सोध्न चाहन्छु कि लक्ष्य प्राप्त गर्दा कस्ता कठिनाइहरूको सामना गर्नुपर्छ, ती कठिनाइहरू पार गरेपछि मात्र हामी कसरी सफल हुन सक्छौँ त? तपाईँलाई यो कथाले निश्चय नै प्रेरित गर्नेछ। त्यसैले आउनुहोस्, हामीसँगै रहनुहोस्। महात्मा बुद्धले त्यो केटातर्फ मुस्कुराउँदै हेरे र भने, जबसम्म तिमी आफ्नो लक्ष्यतर्फ कदम बढाउँदैनौ तबसम्म सफलतासँग सम्बन्धी हरेक प्रश्न, हरेक उत्तर अधुरो हुन्छ। महात्मा बुद्धले यो उपदेश सकाएर आफ्ना सबै शिष्यहरूका साथ यात्रा जारी राखे। त्यो केटाले पनि आफ्नो आमासँग घर फर्कने निर्णय गर्यो र ऊ घर फर्कियो। अर्को दिन जब त्यो केटा फेरि आमासँगै पोखरीमा पानी भर्न आयो, उसले हिजो पोखरीमा भएका कमलका केवल कलिला फुलहरू आज पुरै फुलेको देख्यो। उसको आमालाई यो विश्वास गर्न कठिन भयो। उसले आमालाई भन्यो, बेमौसममा यति धेरै फुल एकैपटक फुल्नु, यस्तो घटना मैले आजसम्म देखेको थिइनँ। यो सबै महात्मा बुद्ध यहाँ आउने कारणले भएको हो, अर्थात् यो उनको प्रभाव हो। त्यस समयमा त्यो केटा सोचमा हरायो। उसले तुरुन्तै पोखरीबाट एक कमलको फुल टिप्यो र मनमा सोच्न थाल्यो कि यदि पोखरीको त्यो सुन्दरता महात्मा बुद्धको प्रभाव कारण हो भने मलाई महात्मा बुद्धसँग अवश्य भेट्नुपर्छ। सायद उहाँ मलाई केही सिक्न सङ्केत दिन चाहनुहुन्छ। सोच्दा सोच्दै उसले निर्णय गर्यो कि उसले महात्मा बुद्धसँग अवश्य भेट्नुपर्छ र महात्मा बुद्धको त्यो आवाज मनमा गुन्जिरह्यो, जबसम्म तिमी आफ्नो लक्ष्यतर्फ कदम अगाडि बढाउँदैनौ तबसम्म सफलतासँग सम्बन्धित हरेक प्रश्न, हरेक उत्तर अधुरो हुन्छ। त्यसपछि त्यो केटाले कमलको फुल एक मटकामा राख्यो र उसले निर्णय गर्यो कि महात्मा बुद्धसँग भेटेरै छोड्नेछु। उसको मनमा रहेका सबै प्रश्नहरूको उत्तर जान्न उसले अठोट गर्यो। त्यो केटाले तुरुन्तै आफ्नी आमालाई भन्यो, म महात्मा बुद्धसँग भेट्न जाँदैछु। उहाँहरू धेरै पर पुगिसक्नुभयो होला। यदि म छिटो छिटो हिँडेँ भने एक दिनमा नै म उहाँहरूसम्म पुग्न सक्छु र एक दुई दिनमा भेटेर घर फर्कन सक्छु। उसकी आमाले उसलाई धेरै सम्झाउने प्रयास गरिन्, तर त्यो केटाले मानेन र तुरुन्तै यात्रातर्फ निस्कियो। ऊ बाटोमा धेरै तीव्र गतिमा हिँड्दै थियो। थोरै समयमै उसले आफ्नो गाउँ पार गरिसकेको थियो। हिँड्दा हिँड्दै उसको थकान बढ्दै गयो, जसले गर्दा उसको गति कम हुँदै गयो। तर ऊ हार मानेन। बिस्तारै हिँड्दै जङ्गलमा पुग्यो। जङ्गल देख्दा उसको मनमा डर उत्पन्न भयो। उसले सोच्न थाल्यो, मैले अहिलेसम्म जङ्गल पार गरेको छैन र यस जङ्गलमा धेरै जङ्गली जनावरहरू छन्। यदि मैले बाटो भुलेँ भने म कहिल्यै महात्मा बुद्धसम्म पुग्न सक्दिनँ र यदि म गलत बाटोमा गएँ भने मलाई महात्मा बुद्धसम्म पुग्न कम्तीमा 2 दिन लाग्छ र यदि उहाँहरू मभन्दा धेरै अगाडि पुग्नुभयो भने मलाई बाँकी बाटो पनि थाहा हुँदैन र म उहाँहरूलाई कहिल्यै भेट्न सक्दिनँ। केटा यसै सोच विचारमा डुबिरहेको थियो। त्यत्तिकैमा उसले देख्यो कि त्यही बाटोबाट एक घोडसवार आइरहेको थियो। केटाले घोडसवारलाई भन्यो, के तिमी मलाई जङ्गल पार गराउन सक्छौ? मलाई महात्मा बुद्धसँग भेट्न जानु छ र यो कमल उहाँलाई दिनु छ। यसमा घोडसवारले भन्यो, म तिमीलाई जङ्गल पार गराउन सक्दिनँ, तर म तिम्रो मद्दत गर्न सक्छु। यो कमल म महात्मा बुद्धसम्म पुर्याउन सक्छु। केटाले फेरि सोच्न थाल्यो, यदि म पैदल हिँडेँ भने धेरै समय लाग्छ र सायद म महात्मा बुद्धसँग भेट्न नपाउला। तर यदि मैले यो मटका घोडसवारलाई दिएँ भने उसले छिट्टै महात्मा बुद्धसम्म पुर्याइदिन्छ। यसले मेरो काम सजिलो हुन्छ र म जे चाहन्छु त्यो पनि पुरा हुन्छ। धेरै समय सोच विचार गरेपछि उसले निर्णय गर्यो कि मटकासहितको कमल घोडसवारलाई दिन्छु। जब उसले मटका घोडसवारलाई दिन लाग्यो, उसलाई याद आयो कि यो कमल महात्मा बुद्धसम्म पुर्याउनुको पछाडि उसको उद्देश्य के थियो, किन यो कमल महात्मा बुद्धका लागि लैजाँदैछ। त्यत्तिकैमा उसको मनमा अर्को विचार आयो, यदि मैले यो मटकाको कमल महात्मा बुद्धसम्म पुर्याइनँ भने मेरा प्रश्नहरूको उत्तर मलाई कसरी मिल्छ र हुनसक्छ यो मेरो जीवनको एकमात्र मौका हो महात्मा बुद्धसँग भेट्ने र मेरा सबै प्रश्नहरूको उत्तर जान्ने। यो सोचेर उसले मटकासहितको कमल नदिने निर्णय गर्यो।
म आफूले नै यो मटका उहाँसम्म पुर्याउनेछु। धेरै सोच विचार गरेपछि उसले घोडसवारलाई भन्यो, म यो मटका आफैले नै उहाँसम्म पुर्याउन चाहन्छु, किनभने उहाँसँग भेट्नु मेरा लागि धेरै जरुरी छ। मेरो मनमा धेरै प्रश्नहरू छन् जसका उत्तर मैले उहाँबाट जान्न चाहन्छु। त्यसैले म यो मटका आफैले नै उहाँलाई लैजानेछु। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो लागि समय निकाल्नुभयो। कृपया मलाई अगाडिको बाटो बताइदिनुहोस्, म त्यही बाटोमा हिँड्नेछु। घोडसवारले उसलाई अगाडिको बाटो देखायो र ऊ त्यही बाटोमा हिँड्न थाल्यो। अब साँझ पर्न लागेको थियो र उसको मनमा अनेकौँ सवालहरू उठ्न थाले। साँझको समयमा यदि ऊ जङ्गलमा बाटो भुल्यो भने के हुन्छ? महात्मा बुद्धसँग कसरी भेट्न सक्छु? र यदि भेट्न सकेन भने उसको यात्रा बेकार हुनेछ? यस्ता सोचहरूले गर्दा उसलाई पछुतो हुन थाल्यो। उसले मनमा नै आफैलाई गाली गर्दै भन्यो, सायद राम्रो हुन्थ्यो यदि मैले यो मटका घोडसवारलाई सुम्पेको भए। कम्तीमा उसले महात्मा बुद्धसम्म पुर्याएर घर फर्किन्थ्यो। त्यो केटाको मनमा अनेकौँ विचारहरू घुमिरहे। यदि यस्तो भयो भने के हुन्छ, यदि उस्तो भयो भने के हुन्छ, यदि बाटो भुल्यो भने के हुन्छ, आदि आदि। जब त्यो केटाले कमलतिर हेऱ्यो, उसलाई महात्मा बुद्धको याद आयो। महात्मा बुद्धको अनुहारमा उसले एक स्थिर अतुलनीय शान्ति देखेको थियो। उहाँको मुस्कानले उसमा प्रेरणादायक ऊर्जा भरेको थियो। उसले बुझ्यो कि उसको यात्राको उद्देश्य मात्र महात्मा बुद्धसँग भेट्नु होइन, बरु उहाँबाट धेरै कुरा सिक्नु पनि हो। उसको मनमा महात्मा बुद्धसँग भेट्ने तीव्र इच्छा फेरि जागृत भयो र अब उसले आफ्नो मार्गमा अघि बढ्ने पक्का निर्णय गर्यो। जङ्गलको सीमा पार गर्दा उसले महसुस गर्यो कि जब जब उसले आफ्नो उद्देश्य सम्झिन्छ, बाटोका कठिनाइहरू कम हुँदै जान्छन्। यो घटना मात्र त्यो केटाको कहानी होइन, बरु यो हरेक व्यक्तिको जीवनमा हुन्छ। जब हामी आफ्नो उद्देश्यलाई सम्झन्छौँ, हाम्रो मार्गमा आउने अवरोधहरू साना हुन्छन् र हामी अवरोधहरूलाई सजिलै पार गर्दै आफ्नो लक्ष्यतर्फ अघि बढ्छौँ। यो सोच्दै त्यो केटाले बुझ्यो कि उसले आफ्नो उद्देश्य सम्झिराख्नुपर्छ र बिस्तारै अघि बढ्नुपर्छ। उसले सबै चिन्ताहरू छाडेर अघि बढ्न थाल्यो। यद्यपि हिँड्दा हिँड्दा ऊ निकै थाकिसकेको थियो र जब उसले जङ्गल पार गर्यो, उसले एउटा सानो कुटी देख्यो। त्यस कुटीमा एक सुन्दर स्त्री बसिरहेकी थिइन्। त्यो केटा थकित थियो र धेरै प्यास लागेको थियो। ऊ कुटीमा गयो र ती स्त्रीसँग पानी माग्यो। ती स्त्रीले केटालाई पानी पिलाइन् र सोधिन्, तिमी किन यसरी भौतारिरहेका छौ? केटाले जवाफ दियो कि ऊ महात्मा बुद्धको ज्ञानको अभिलाषी छ र उहाँसँग भेट्न चाहन्छ। त्यसबेला त्यो स्त्रीले केटालाई सोधिन्, अन्ततः तिमी महात्मा बुद्धसँग भेट्न किन चाहन्छौ? तब त्यो केटाले भन्यो, मेरो मनमा धेरै प्रश्नहरू छन् जसको उत्तर जान्न म उहाँसँग भेट्न जाँदैछु। त्यो केटा आफ्नो कुरा गरिरहेको थियो भने अर्कोतिर त्यो केटीको मनमा ऊप्रति प्रेम जाग्न थाल्यो। मनमा नै उसले त्यो केटालाई मन पराउन थाली। त्यस केटीले केटालाई रोक्न चाहन्थे र भनिन्, आज तिमी यहीँ बस, साँझ भइसक्यो र चाँडै रात पनि हुनेछ। यस्तो अवस्थामा तिमी कहाँ जाँदैछौ? यसैले आज रात तिमी यहीँ बस। त्यो केटीको कुरा सुनेर त्यो केटाले बुझिसकेको थियो कि उसले आफूलाई मन पराउन थालेकी छे। त्यो केटाले मनमा नै सोच्यो, यदि मैले यससँग विवाह गरेँ भने मेरो जीवन व्यवस्थित हुनेछ र जिन्दगीमा आनन्द पनि आउँछ। त्यो केटाले सोच्यो, जे होस् म आजको रात महात्मा बुद्धसँग भेट्न सक्दिनँ, त्यसैले आजको रात यहीँ बस्दा उपयुक्त हुन्छ। अनि उसले जवाफ दियो, म केही बेरमा सोचेर बताउनेछु। केटा यस विषयमा सोचिरह्यो। त्यसबेला उसको मनमा फेरि महात्मा बुद्धको कुरा याद आयो। उसले महसुस गर्यो कि म यति टाढा किन आएको छु र उसले मनमा नै प्रश्न गर्यो कि म के यहाँ यति टाढा यस केटीसँग मित्रता, प्रेम अथवा विवाह गर्न आएको हुँ? होइन होइन, यो मेरी प्रेमिका हुन सक्दिन। के भरोसा आज यसको मन म प्रति आएको छ, भोलि कसै अरूसँग लाग्न सक्छ। केटाले तुरुन्तै त्यो कमलको फुलतर्फ हेऱ्यो र उसलाई आफ्नो उद्देश्य याद आयो। उसले छिट्टै निर्णय गर्यो कि ऊ आफ्नो लक्ष्यतर्फ अघि बढ्नेछ। उसले त्यो केटीको आग्रहलाई अस्वीकार गर्यो र आफ्नो मार्गतर्फ प्रस्थान गर्यो। जब ऊ अगाडि बढ्न थाल्यो, उसलाई आफ्नो निर्णयमा पछुतो हुन थाल्यो। उसलाई लाग्न थाल्यो कि यदि मैले महात्मा बुद्धलाई भेट्न सकिनँ भने त्यो केटी पनि गुमाउँछु। उसलाई यस कुराले धेरै दुःख लाग्यो, तर पनि ऊ अघि बढ्दै गयो। केही पर पुगेपछि उसको मन शान्त भयो जब उसले महसुस गर्यो कि यदि ऊ त्यो केटीकोमा रोकिएको भए ऊ आफ्नो उद्देश्यमा कहिल्यै सफल हुन सक्दैनथ्यो र उसको यो यात्रा बेकार हुने थियो। उसले फेरि सम्झियो, कुनै पनि वस्तु वा व्यक्ति जो हामीलाई आफ्नो उद्देश्यबाट भट्काउने प्रयास गर्छ त्यसबाट तुरुन्तै दूरी बनाउनुपर्छ र हामीले हाम्रो उद्देश्य याद राख्नुपर्छ। केटा सोच विचार गर्दै अघि बढिरहेको थियो। त्यही क्रममा बाटोमा एक वृद्ध मानिससँग भेट भयो। उसले वृद्धलाई सोध्यो, बाबा, के तपाईँले यस मार्गबाट महात्मा बुद्ध जानुभएको देख्नुभयो? अघिल्लो गाउँमा कसैले भन्नुभएको थियो कि उहाँ यही बाटोबाट अघि बढ्नु भएको थियो। के तपाईँ भन्न सक्नुहुन्छ कि उहाँ कता जानुभयो? वृद्ध व्यक्तिले केटालाई भने, तिमीलाई कुनै गलत बुझाइ भएको हुनसक्छ। यो बाटोबाट कुनै ऋषि मुनि वा महात्मा बुद्ध गएका छैनन्। सम्भवतः कुनै अर्को बाटो हुनसक्छ जहाँबाट तिमीले ध्यान नदिएको होला।
र त्यो बाटोबाट ती महात्मा बुद्ध गएका होलान्। यो सुनेर केटा चिन्तित भयो। केही घन्टा अगाडि मात्रै उसले त्यो बस्ती पार गरेको थियो। यदि ऊ फिर्ता भयो भने धेरै समय लाग्छ र अँध्यारो पनि हुनेवाला छ। उसलाई बस्ने कुनै पनि ठाउँ छैन र उसको हातमा केही खाना पनि बाँकी छैन। यसले उसको पुरै यात्रा बेकार हुने थियो। मलाई लाग्थ्यो कि म महात्मा बुद्धसँग भेट्न सक्छु, तर अब लाग्छ कि यस जन्ममा उहाँसँग भेट्न सम्भव छैन। यस्ता अनेक विचारहरू केटाको मनमा आउन थाल्यो। केटा आफैमा शङ्का गर्न थाल्यो। जस्तै उसले सोचेको थियो कि उसका खुट्टामा कसैले साङ्लाले बाँधिदिएको छ। ऊ बारम्बार एउटै कुरा सोचिरहेको थियो, अन्ततः मलाई उहाँ किन देखिनु भएन? म बारम्बार एउटै गल्ती किन गरिरहेको छु? मसँग यति ठुलो गल्ती कसरी भयो? केटा टाउको समातेर त्यहीँ बस्यो। केही समयसम्म उसले केही पनि बुझ्न सकेन। त्यही समयमा उसलाई आमाको कुरा याद आयो। हरेक गल्तीमा कुनै न कुनै पाठ लुकेको हुन्छ जसले हाम्रो जीवनलाई अझ राम्रो बनाउँछ। यो सोच्दै उसको मन पूर्ण रूपमा शान्त भयो र केटा बारम्बार मनमा एउटै कुरा दोहोऱ्याइरहेको थियो कि हरेक गल्तीमा पाठ लुकेको हुन्छ र त्यो हामीलाई अझ राम्रो बनाउनका लागि आउँछ। उसले आफ्नो गल्ती स्वीकार गर्यो। हो, मबाट गल्ती भयो। म हतारमा बिना सोच विचार अघि बढिरहेको थिएँ। जस्तै जस्तै मानिसहरूले भने त्यही अनुसार अघि बढ्दै गएँ। उसको गल्ती स्वीकार गर्दै उसको मन शान्त भयो। उसको आशा अब निराशामा परिणत भयो। ऊ एउटा रुखको छायामा बसेको थियो। त्यत्तिकैमा उसले देख्यो कि केही जनावरहरू नदीमा पानी पिइरहेका थिए। यो सबै देखेर केटालाई याद आयो कि जब उसले पहिलो पटक महात्मा बुद्धसँग भेटेको थियो तब उहाँ पानीको छेउमा हुनुहुन्थ्यो र महात्मा बुद्धसँग उहाँका धेरै शिष्यहरू पनि थिए। सबैलाई पानीको आवश्यकता त पर्छ नै। यस कुरामा केटाले तुरुन्तै बुझ्यो कि बुद्ध पनि यही बाटोबाट भ्रमण गर्दै हुनुहुन्छ। त्यसपछि उसले सोच विचार गरेर निर्णय गर्यो कि फिर्ता जानुभन्दा बरु म नदीको किनारे किनार भएर अघि बढिरहन्छु। यस्तो सोच्ने बित्तिकै उसले तुरुन्तै बाटो परिवर्तन गर्यो र अब नदीको बाटो हुँदै अघि बढ्न थाल्यो। जति जति ऊ अघि बढ्न थाल्यो उसको मन अझ हल्का हुँदै गयो। यस अनुभवले उसलाई महसुस गर्यो कि जब जब मन शान्त हुन्छ हाम्रो मन धेरै हल्का हुन्छ। हामी हतार गर्दैनौँ, न कसैमा न आफैमा कमी खोज्छौँ। हाम्रो बुद्धि पहिलेभन्दा राम्रो काम गर्न थाल्छ। उसले यो पनि महसुस गर्यो कि आफैमा गुनासो गर्नु एउटा ठुलो कमी हो जसले हामीलाई दुःख र पीडा दिन्छ। हिँड्दै जाँदा उसको मनमा यो विचार आयो कि यदि ऊ आफ्नो गाउँमा नै रोकिएको भए यी सबै अनुभवहरू कहिल्यै हुँदैनथे। यसो सोच्दा सोच्दै ऊ बाटोबाट अघि बढ्यो। तब उसले महात्मा बुद्धका केही शिष्यहरूलाई देख्यो। उनीहरूलाई देखेर ऊ धेरै खुसी भयो। शिष्यहरूलाई देखेर ऊ छिटो छिटो अघि बढ्यो र अन्ततः महात्मा बुद्धसम्म पुग्यो। जब ऊ महात्मा बुद्धसँग भेट्यो उसले प्रणाम गर्यो र तुरुन्तै उहाँलाई कमलको फूल भेट गर्यो। महात्मा बुद्धले त्यो कमलको फूल हातमा लिँदै भन्नुभयो, धेरै सुन्दर, यो कमल पूर्ण रूपमा फुलेको छ। 2 दिन पहिले तिमीले मसँग सोधेका थियौ कि लक्ष्य प्राप्त गर्नका लागि कुन कुन कठिनाइहरू पार गर्नुपर्छ। तिम्रो यो धैर्य र मुस्कान देखेर लाग्छ तिमीले बाटोमा धेरै अनुभवहरू सङ्कलन गरेर आफ्नो जीवनरूपी पुस्तकमा सँगालेका छौ। त्यसपछि केटाले बाटोमा घटेका सबै घटनाहरू बेलिविस्तार महात्मा बुद्धलाई सुनायो। तब महात्मा बुद्धले भन्नुभयो, म तिमीले सोधेका सबै प्रश्नहरूको उत्तर दिनेछु। लक्ष्य प्राप्तिमा आउने बाधाहरू। तब बुद्ध भन्नुहुन्छ, बिना प्रयास कुनै पनि कुरा अधुरो हुन्छ। जब मानिस कुनै लक्ष्य प्राप्त गर्नका लागि बाटोमा अघि बढ्छ उसले सबैभन्दा पहिले आफ्नै अनुभवबाट सिक्छ। जब बिस्तारै उसको बुद्धि बढ्न थाल्छ उसले अरूको गल्तीहरूबाट पनि सिक्न थाल्छ। जीवनमा लक्ष्य प्राप्त गर्न र कुनै उद्देश्यमा सफलता प्राप्त गर्नका लागि हामी त्यो बाटोबाट हिँड्नै पर्छ, तब मात्र हामी सफलतासँग सम्बन्धित रहस्यलाई जान्न सक्छौँ। हरेक लक्ष्य हासिल गर्न केही चुनौतीहरू आउँछन् र ती चुनौतीहरूको समाधान गरेपछि मात्र हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। यदि तिमीले ती चुनौतीहरूको सामना गर्यौ भने तिमी आफ्नो लक्ष्य हासिल गर्न सक्छौ। आफ्नो लक्ष्यको पहिचान र त्यसप्रति समर्पित बन। जसरी तिमीले यो कमलको फूल मसम्म पुर्याउन चाह्यौ र तिम्रो उद्देश्य पनि त्यही थियो र तिमीले यो बुझ्यौ कि यस फूललाई मसम्म पुर्याउने पछाडिको तिम्रो वास्तविक उद्देश्य के थियो। हरेक पटक जब तिमीले यो फूल हेर्थ्यौ तिमीलाई तिम्रो उद्देश्य याद आउँथ्यो। तिमीले आफ्नो अनुभवबाट सिक्यौ कि मन्जिलसम्म कसरी पुग्न सकिन्छ। तिम्रो मनमा धेरै प्रकारका डर र शङ्का उत्पन्न भइरहेका थिए। के थाहा तिमी मसँग पुग्न सक्छौ या सक्दैनौ? के थाहा तिमी यो जङ्गल पार गर्न सक्छौ या सक्दैनौ? तिमीले आजसम्म जङ्गल पार गरेका थिएनौ र तिमीलाई बाटोमा धेरै प्रकारका अवरोधहरू सामना गर्नु पर्यो। जब हाम्रो बाटोमा विभिन्न प्रकारका अवरोधहरू उत्पन्न हुन्छन्, हाम्रो मन बाधित हुन थाल्छ र हामी हाम्रो लक्ष्यबाट भट्किन्छौँ। तर जब हामी हाम्रो सारा ध्यान अवरोधबाट हटाएर हाम्रो उद्देश्यमा लगाउँछौँ, सबै अवरोधहरू आफै साना लाग्न थाल्छन् र हामी सजिलै पार गर्दै जान्छौँ। सफलतातर्फ लक्ष्यप्रति समर्पण। सुरुवातमा सबैको यही समस्या हुन्छ। उनीहरूले बुझ्न सक्दैनन् कि जीवनमा सफल किन आवश्यक छ, किन उनीहरू केही गर्न चाहन्छन्। उनीहरूको अगाडि धेरै समस्याहरू आउँछन् र उनीहरू ती समस्याहरूको अगाडि हार मान्छन्। तर जति जति तिमी अघि बढ्छौ र आफ्नो लक्ष्यप्रति पूर्ण रूपले समर्पित हुन्छौ, सफलताको बाटोमा अघि बढ्न सजिलो हुन्छ। लक्ष्य सधैँ आँखाको अगाडि राख। असली शक्ति इच्छाहरू पुरा गर्नमा होइन, बरु यो हो कि हामी सबै कुरा जान्दा जान्दै पनि सही काम गर्न सक्दैनौँ।
यदि हामी आफ्नो उद्देश्यतर्फ अघि बढ्दै गर्दा कुनै भ्रमको आकर्षणमा फस्छौँ, हाम्रो लक्ष्य प्राप्तिको यात्रा अधुरो रहन्छ। जस्तै कि यस यात्राको क्रममा तिमीले सधैँ फुललाई आफ्नो साथमा राख्यौ, त्यस्तै हामीले आफ्नो उद्देश्यलाई सधैँ अगाडि राख्नुपर्छ। हाम्रो लक्ष्य सधैँ आँखाको अगाडि हुनुपर्छ ताकि हामीलाई निर्णय लिन सजिलो होस्। निष्कर्षमा समर्पण, सङ्घर्ष र ध्यान यी तीन गुणहरूले मानिसलाई जीवनमा सफलताका दिशामा अघि बढ्न मद्दत गर्छन्। हाम्रो लक्ष्यलाई बुझ्नु, समर्पित रहनु र सधैँ आँखाको अगाडि राख्नु हामीलाई सफलतातर्फको मार्गमा लैजान्छ। बाटोमा आउने अवरोधहरूलाई बुझेर तीबाट अनुभव सङ्कलन गरेर हामी आफ्नो उद्देश्य प्राप्त गर्न सक्छौँ। जीवनको यात्रामा हामीलाई सही निर्णय लिन सक्ने क्षमता, स्थिरता र अनुभवको आवश्यकता हुन्छ। यी गुणहरूका साथ हामी सफलतातर्फ अघि बढ्न सक्छौँ र आफ्नो सपनाहरू पुरा गर्न सक्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो कस्तो लाग्यो आफ्नो सुझावहरू लेख्नुहोस्।